पछिल्लो 24 घण्टामा थप 1246 जनामा कोरोना संक्रमण पुष्टि, 4 जनाको मृत्यु। कुलमान प्राधिकरणमा पुनर्नियुक्ति हुने आशा। तयारी नपुगेको भन्दै आन्तरिक उडान असोज 5 गतेबाट मात्र सुरु हुने। रेल सेट भोलिबाट नेपाल ल्याइँदै दशैं तिहारपछि सञ्चालनमा ल्याउने तयारी। चन्द्रागिरी केबल कार आजदेखि नियमित सुरु। विश्वविद्यालयमा अब अनलाइन परीक्षाको तयारी हुँदै। नयाँ बस पार्कमा कम्प्युटर प्रणाली मार्फत टिकट बुकिङ खुला। शङ्कास्पद मृत्युमा कोरोना परीक्षण नगर्ने अब सरकारको निर्णय। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्नुहोला। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा थप 1246 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका परीक्षालयहरूमा 10,641 जनाको PCR परीक्षण गर्दा 1246 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा बिहिबार प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। 1243 जना कोरोना मुक्त भएर घर फर्केका छन्। पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 16,241 रहेको छ। बितेको 24 घण्टामा 1243 जना डिस्चार्ज भएका छन्। अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 42,949 रहेको छ। काठमाडौँ उपत्यकामा मात्रै 618 संक्रमित काठमाडौँ उपत्यकामा थपिएका। पछिल्लो 24 घण्टामा 618 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकवृन्द, त्यसैगरी गोङ्गबु स्थित नयाँ बस पार्कबाट कम्प्युटर प्रणाली मार्फत लामो दूरीका बसको टिकट बुकिङ खुला गरिएको छ। विश्वव्यापी रूपमा फैलिरहेको नोभेल कोरोना भाइरसका कारण झन्डै 6 महिना बन्द रहेको नयाँ बस पार्कले प्रविधिलाई पछ्याउँदै कम्प्युटर प्रणाली मार्फत टिकट बुकिङ खुला गरेको हो। कोभिड-19 का कारण चैत 10 गतेदेखि देशभरका सार्वजनिक यातायात बन्द रहेको अवस्थामा सरकारको सोमबार बसेको मन्त्रीपरिषद बैठकले असोज 1 देखि सार्वजनिक यातायात खुला गर्ने निर्णय गरेसँगै आजदेखि कम्प्युटर प्रणाली मार्फत टिकट बुकिङ खुला गरेको हो। टिकट बुकिङ खुला गरेसँगै नयाँ बस पार्कमा टिकट लिन आउने यात्रु समेत बढेका छन्। नयाँ बस पार्क सञ्चालनको जिम्मा पाएको लोत्से बहुउद्देश्य प्रालीका अध्यक्ष दीपक कुमार बस पार्कका कर्मचारी, चालक, सहचालक र यात्रुलाई कोरोना संक्रमण हुन नदिन तथा सामाजिक दूरी कायम गरी यात्रुलाई सुरक्षित रूपमा गन्तव्यसम्म लैजाने वातावरण निर्माणका लागि टिकट बुकिङलाई कम्प्युटर प्रणालीबाट लगिएको बताउनुभयो। बसको टिकट लाइन बस्दा कोरोना संक्रमण फैलन सक्ने सम्भावनालाई ध्यानमा राखेर हामीले सामाजिक दूरी कायम गरी कम्प्युटर प्रणाली मार्फत टिकट बुकिङ खुला गरेका हौँ। आगामी दिनमा अनलाइन र एप्स मार्फत टिकट काट्ने व्यवस्था गर्नेछौँ, उहाँले भन्नुभयो। पछिल्लो समय नेपालमा कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको बेला लोत्से बहुउद्देश्य प्रणालीले बढी भिडभाड हुने क्षेत्र नयाँ बस पार्क कम्प्युटर प्रणाली जडान गरी टिकट बुकिङको व्यवस्था मिलाएको हो। त्यस्तै अबको केही दिनभित्र नै टोकन सिस्टमबाट टिकट काट्न सक्ने व्यवस्था मिलाउन लागेको छ। प्रणालीका मानव संसाधन प्रमुख पङ्कज मल्ल यात्रुको सहजताका लागि नयाँ बस पार्कमा अनलाइन प्रणालीबाट टिकट बुकिङको व्यवस्था मिलाएको बताउनुहुन्छ। विगतमा विभिन्न यात्रुबाट यात्रु ठगिने, महँगो बस भाडा तिर्नुपर्ने लगायतका समस्या आइरहेकाले अब त्यस्तो हुन नदिन अनलाइनबाटै टिकट काट्ने व्यवस्था मिलाएका हौँ, उहाँले भन्नुभयो। त्यसैगरी सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले अनलाइन प्रणालीबाट परीक्षा सञ्चालन गर्ने भएको छ। कोभिड-19 का कारण लामो समयदेखि पठन पाठन बन्द भएको अवस्थामा विश्वविद्यालयले अनलाइनबाटै पठन पाठनसँगै परीक्षाको तयारी गरेको हो। विश्वविद्यालयले अनलाइन परीक्षाको कार्यविधि बनाएर सबै क्याम्पसलाई त्यही अनुसार कामकाज गर्न पत्राचार गरिसकेको छ। अनलाइन परीक्षा सञ्चालनका लागि सहयोग गरिदिन आग्रह गर्दै सुदूरपश्चिम प्रदेशका सबै जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति र स्थानीय तहहरूलाई समेत पत्र पठाइसकेको उपकुलपति अम्मराज जोशीले जानकारी दिए। विश्वविद्यालयका विद्यार्थी जुनसुकै ठाउँमा भए पनि इमेलबाट प्रश्नपत्र डाउनलोड गर्नेदेखि उत्तर पुस्तिका स्क्यान गरेर फेरि अपलोड गर्नका लागि सहयोग गरिदिन सबै स्थानीय तहहरूलाई आग्रह गरिएको छ। उनले भने, सबै विद्यार्थीहरूसँग इन्टरनेटको पहुँच छैन। विद्यार्थीहरूले बसेकै ठाउँबाट सम्बन्धित वडा कार्यालय वा पालिकाको कार्यालयमा गएर प्रश्नपत्र डाउनलोड गर्न र आफूले लेखेको कपी स्क्यान गरेर इमेल मार्फत पठाउन सक्छन्। विश्वविद्यालयले स्नातक तहको पहिलो र तेस्रो सेमेस्टरको परीक्षा असोज 9 गतेदेखि गर्ने तयारी गरेको छ। यसका लागि समय तालिका सार्वजनिक भइसकेको छ। अन्य सेमेस्टरको पनि क्रमिक रूपमा समय तालिका बनाउने काम चलिरहेको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा 14 आङ्गिक र एक केन्द्रीय गरी 15 क्याम्पस छन्। ती क्याम्पसमा 12,500 विद्यार्थीहरू रहेका छन्। अहिले विश्वविद्यालयले सबै विद्यार्थीको इमेल आइडी बनाउनेदेखि उनीहरूको ट्रेसिङ गरिरहेको छ। को विद्यार्थी कहाँ छ खोजी भइरहेको छ। उपकुलपतिले भने परीक्षाबाट कोही वञ्चित हुन नपरोस् भनेर सबै क्याम्पसलाई निर्देशन पनि गरिरहेको छौँ। त्यसैगरी आन्तरिकतर्फको नियमित व्यावसायिक उडान असोज 5 गतेबाट नै सुरु हुने भएको छ। अहिले चार्टर उडान मात्र भइरहेको विमानस्थलले जनाएको छ। नेपाल सरकार मन्त्री परिषदको सोमबारको बैठकले असोज 1 गतेबाट नै आन्तरिक उडान खोल्ने निर्णय गरेको भए पनि आवश्यक तयारी नपुग्ने भन्दै असोज 5 गतेबाट मात्रै उडान अनुमति दिइने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। एयरलाइन्स कम्पनीले पनि 5 गतेबाट उडान गर्ने गरी बुकिङ खुलाएको जनाएका छन्। कोरोनाको कारण बन्द भएको करिब 6 महिना पछि सुरु हुन लागेको नियमित उडानमा विमानहरूले क्षमताको आधा मात्र यात्रु उडान गर्न पाउने भएका छन्। कोरोनाको सङ्क्रमण बढ्ने जोखिमलाई ध्यानमा राख्दै क्षमताको आधा मात्र यात्रु उडान गर्न पाउने गरी विमानहरूले सेवा दिने बताइएको छ। कोरोनाका कारण बन्द भएको करिब 6 महिनापछि सुरु हुन लागेको नियमित उडानमा विमानले क्षमताको आधा मात्र यात्रु राख्न पाउने सरकारले निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय उडान भने नियमित सञ्चालन भइरहेको छ। त्यसैगरी धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म रेल सञ्चालनका लागि रेल सेट भोलि नेपाल आइपुग्ने भएको छ। भारतमा केही समय पहिले नै निर्माण भइसकेको रेल सेट ल्याउने तयारी गरिएको रेल विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिनुभयो। कुनै पनि किसिमका समस्या नआए भोलि सेट जनकपुर आइपुग्नेछ। दुई देशको समझदारी अनुसार गर्नुपर्ने हुँदा कानुनी समस्या आउन सक्ने सम्भावना भए पनि सकेसम्म सबै बाधा फुकाइएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, उताबाट कुनै समस्या आए पनि हाम्रा तर्फबाट कुनै पनि समस्या छैन। भारतको आर्थिक र प्राविधिक सहयोगमा निर्माण भएको कुर्था जयनगर खण्डमा रेल सञ्चालनका लागि सेट ल्याइएको हो। आवश्यक कानुन बनाएर दशैं तिहारपछि रेल सञ्चालनमा ल्याउने विभागले तयारी गरिरहेको छ। भारतीय सरकारी कम्पनी कोनकान कम्पनी मार्फत रेल सेट खरिद गरिएको हो। जयनगरदेखि धनुषाको कुर्थासम्म 35 किलोमिटर लम्बाइको सो रेल मार्गका भौतिक पूर्वाधारहरू निर्माण भइसकेको छ। कुर्थाबाट बिजलपुरा खण्ड 17 किलोमिटर समेत गरेर 52 किलोमिटर सम्पन्न हुनेछ र त्यसपछि रेल त्यहाँसम्म विस्तार हुनेछ। रेल सञ्चालनको जिम्मेवारी रेलवे कम्पनीको हो। कम्पनीको आवश्यक जनशक्ति भर्ना गर्ने प्रक्रिया अघि बढाइसकेको छ। दर्शकवृन्द, त्यसैगरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको सचिवालयले कुलमान घिसिङलाई पुनः 4 वर्षे कार्यकालका लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गर्न राखेको प्रस्ताव मन्त्री परिषद कार्यालयमा विचाराधीन रहेको जानकारी दिएको छ। भ्रष्टाचारमा लिप्त र हरेक काण्डमा मुछिएका नेता घुमीफिरी दशकौंसम्म सांसद बन्न, मन्त्री बन्न मिल्ने, सम्धिहरू 7 पटक फरक फरक पोस्टमा सरकारी नियुक्ति खान मिल्ने, तर राम्रो काम गर्ने क्षमतावान मानिस दोहोरिन किन नमिल्ने? चिलिमी आयोजनामा राम्रो काम गरिरहेका कुलमानलाई तत्कालीन एमाले मन्त्री राधा ग्यावलीले हटाएर पार्टी निकट मानिसलाई जिम्मेवारी दिएकी थिइन्। पछिल्ला 3 वर्षमा प्रधानमन्त्री ओलीले क्षमता नभएका आफू निकट मानिस, जिल्लावासी र सार्वजनिक रूपमै आफ्नो चाकरी गर्ने र अरूलाई अशिष्ट भाषामा गाली गर्ने कति मानिसलाई राजनीतिक नियुक्ति दिएका छन्। हाम्रो राज्यमा क्षमतावान कुलमानहरूको काम छैन। नेपालको दलाल भ्रष्टाचार नेताहरू जो छन् तिनीहरूलाई तपाईले के भन्न चाहनुहुन्छ? कमेन्ट गर्न नछुटाउनुहोला। प्राधिकरणको आवश्यकता र आम जनचाहनालाई मध्यनजर गर्दै उक्त प्रस्तावमाथि मन्त्री परिषदले छिट्टै निर्णय गर्नेमा मन्त्री पुनको सचिवालय आशावादी देखिन्छ। मन्त्री पुनका सचिवालय प्रमुख दुर्गा प्रसाद चापागाईले बिहिबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्तिका सन्दर्भमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री माननीय वर्षमान पुन अनन्तज्यूले गत सोमबारको मन्त्री परिषद बैठकमा कुलमान घिसिङलाई आगामी 4 वर्षका लागि कार्यकारी निर्देशक नियुक्ति गर्न प्रस्ताव पेश गर्नुभएको र हाल उक्त प्रस्ताव प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विचाराधीन अवस्थामा रहेको छ। प्राधिकरणको आवश्यकता र आम जनचाहनालाई मध्यनजर गर्दै मन्त्री परिषदले उक्त प्रस्तावमाथि छिट्टै निर्णय गर्ने आशा गर्दछु। मन्त्री पुनले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालसँग परामर्श गरेरै घिसिङको मात्र नाम मन्त्री परिषदमा प्रस्ताव गरिएको बताएका छन्। गत 28 भदौमा कार्यकारी निर्देशकका रूपमा 4 वर्षे कार्यकाल सकाएका घिसिङको प्राधिकरणले 31 भदौमा औपचारिक विदाई गरेको थियो।
दर्शकवृन्द, त्यसैगरी चन्द्रागिरी केबल कार आजदेखि पुनः सञ्चालन हुँदैछ। विगत 6 महिनादेखि बन्द रहेको चन्द्रागिरी केबल कार आजदेखि सञ्चालनमा आउने भएको छ। लामो समयदेखिको बन्दाबन्दी र निषेधाज्ञाका कारण गत चैत 9 गतेदेखि बन्द रहेको केबल कारलाई स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालनमा ल्याउन लागि हो। चन्द्रागिरी हिल्स प्रणालीका महाप्रबन्धक अभिषेक विक्रम शाहले विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी सबै मापदण्ड अनुरूप कम्पनीले केबल कार र रिसोर्ट सञ्चालनको तयारी गरेको जानकारी दिनुभयो। यात्रुलाई सामाजिक दूरी कायम गराउन प्रवेशद्वारदेखि हरेक ठाउँमा गोलो घेरा लगाउने, मास्क, सेनिटाइजर र पन्जाको अनिवार्य प्रयोग गर्ने, प्रत्येक केबल कारमा आधा मात्र यात्रु राखेर सेवा प्रदान गर्न लागेको उहाँले बताउनुभयो।